नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी एकदमै संवेदनशील तर अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। मानिसको जीवनमा यौन सम्बन्धको समय सीमा, क्षमता र उमेर अनुसारको घटबढ कस्तो हुन्छ हो, यो विषयमा जान्न सबैलाई इच्छा होला। आउनुहोस्, आज यही विषयमा रहेर भिडियो सामग्री हामीले तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यौन सम्पर्क मानव जीवनको स्वाभाविक हिस्सा हो। यो केवल शारीरिक आनन्दको मात्र कुरा होइन, भावना, आत्मीयता र दाम्पत्य जीवनको गहिरो सम्बन्धको प्रतीक पनि हो। तर प्रश्न उठ्न सक्छ, मानिसले कति उमेरसम्म यौन सम्बन्ध राख्न सक्छन् त? वैज्ञानिक रूपमा हेर्ने हो भने पुरुष र महिलाले फरक उमेरसम्म यौन सम्बन्ध राख्न सक्ने क्षमता राख्छन्। अब कुरा गरौँ महिलाको हकमा कति उमेरसम्म यस्तो कार्य जारी रहन्छ। औसतमा महिलाहरूको प्रजनन क्षमता लगभग 45 देखि 55 वर्षसम्ममा घट्दै जाने क्रम हुन्छ, तर यौन चाहना भने यसपछि पनि रहिरहन सक्छ। धेरै महिलाहरूले 60 वर्षसम्म पनि यौन सम्पर्कबाट आनन्द लिएको बताउने गरेका छन्। खास गरी जबसम्म सम्बन्ध माया र समझदारी हुन्छ तबसम्म रहिरहन्छ। कुरा गरौँ पुरुषहरूको। अब पुरुषहरूको हकमा कस्तो हुन्छ? पुरुषहरूको हर्मोन करिब 30 वर्षपछि बिस्तारै घट्न थाल्छ। उनीहरू प्राय 70-80 वर्षसम्म पनि यौन सम्पर्क गर्न चाहिँ सक्छन्, तर उनीहरूको स्वास्थ्य स्थिति ठिक छ भने। अब कुरा गरौँ कति उमेरसम्म हप्तामा कतिपल्टसम्म यौन सम्पर्क राख्न सकिन्छ। यो कुरा व्यक्ति, उमेर, स्वास्थ्य, जीवनशैली र भावनात्मक सम्बन्धमा पनि भर पर्छ। तथापि अनुसन्धानले देखाएको अनुसार औसत तथ्य यहाँहरूमाझ राख्ने प्रयास गरेको छु। 20 देखि 30 वर्ष उमेर समूहकाले सामान्यतया यो उमेरमा हप्तामा 2 देखि 4 पल्टसम्म यौन सम्पर्क गर्न सक्ने इच्छा र क्षमता रहन्छ। हार्मोन सक्रिय हुन्छ, प्रेमको ऊर्जा उच्च हुन्छ। अब कुरा गरौँ 30 वर्षदेखि 40 वर्षसम्म। यो समयमा हप्ताको 1 देखि 3 पटकको दरले कायम हुन्छ, किनभने जिम्मेवारी, कामको दबाब र बालबच्चाको जिम्मा जोडिन्छ। त्यसैगरी 40 देखि 50 वर्षमा हप्तामा कतिचोटिसम्म सम्भव हुन्छ। यो समयमा हप्तामा 1 देखि 2 पटक यौन सम्बन्ध कायम राख्न सकिन्छ। अन्य श्रीमान श्रीमती बीचको समझदारी र दुवैजना कतिको स्वस्थ छन् भन्ने कुराले पनि फरक पार्छ। अब कुरा गरौँ 50 वर्षभन्दा माथिको समयमा एक हप्तामा कतिचोटिसम्म यौन सम्पर्क गर्न सकिन्छ अथवा एक महिनामा मात्रै सकिन्छ। यो समयमा महिनामा 2 देखि 3 पटक पनि एकदमै स्वाभाविक मानिन्छ। साथीहरू, यौन क्रियाको तरिका समझदारी र आत्मसन्तुष्टिमा बढी ध्यान जान्छ, तर माया, आत्मीयता, सहकार्य र संवादले यी कुराहरूलाई सन्तुलनमा राख्न सकिन्छ र यौन क्षमतालाई बढाउन सकिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने कति धेरै यौन सम्पर्कलाई धेरै मानिन्छ, यो प्रश्न पनि आउन सक्छ। यो विषयमा विशेषज्ञहरू भन्छन्, यदि यौन सम्पर्कले तपाईको जीवनशैली, मानसिक स्वास्थ्य वा सम्बन्धमा समस्या ल्याउँदैन भने तपाईले यो प्रक्रियालाई जति सक्नुहुन्छ त्यति गर्न सके पनि केही फरक पर्दैन। तर जब एक पक्ष तयार छैन र अर्को पक्षबाट जबरजस्ती हुन्छ भने यो चाहिँ गलत हुन सक्छ। साथीहरू, श्रीमान श्रीमती दुवैजना तयारी हुनुहुन्छ भने यसको कुनै सीमारेखा छैन। यो प्रक्रिया जतिसम्म पनि जान सक्छ। अन्त्यमा तपाईको सम्बन्ध बलियो बनाउने उपाय के हुन् त? साथीहरू, श्रीमान श्रीमती बीच भावनात्मक संवाद गर्नुहोस्, स्वास्थ्य खानेकुरा खानुहोस्, तनावलाई व्यवस्थापन गर्ने प्रयास गर्नुहोस्, एक अर्काको आधार र सम्मान गर्नुहोस्। यी सबै कुरा हुँदाहुँदै पनि तपाईहरू यौन क्षमतामा कमी हुनुहुन्छ भने चिकित्सक वा यौन विशेषज्ञसँग परामर्श लिनुहोस्। साथीहरू, यौन सम्बन्ध उमेरले होइन, समझदारी, माया र स्वस्थ जीवनले हुने हो। यदि तपाईको सम्बन्धमा आत्मीयता छ भने उमेर त केवल गन्नको लागि एउटा अङ्क जस्तो मात्रै हुनेछ। तपाईले 70, 80 त्योभन्दा माथि पनि जान सक्नुहुन्छ। आशा छ यो जानकारीले तपाईको आत्मविश्वास बढाउनेछ। फेरि हामी यस्तै अर्को जानकारीमूलक भिडियोमा भेट्नेछौँ। यदि हजुरहरू हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिरहनुहोला।